हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. अनि तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। अनि आफ्टर लङ टाइम नयाँ भिडियो बनाउँदैछु, लगभग 2 महिनाको अन्तरालमा। अनि नयाँ ठाउँ जाँदैछु, त्यसैले बनाउँदैछु। त्यो ठाउँको नाम चाहिँ मलाई राम्रोसँग याद भएन, अब भिडियोमा हेर्दै गर्नु होला अनि थाहा हुन्छ हामी कहाँ जाँदैछौँ। अनि आज चाहिँ त्यहीँ जानको लागि चाहिँ मामाको बाइक लिएर आएको छु है। अनि काठमाडौँमा राइड गर्न लागेको नि फर्स्ट टाइम हो, फर्स्ट टाइम भन्दा नि हिजो राइड गरेँ, अनि आज चाहिँ सेकेन्ड टाइम हो। अनि धेरै पछि बाइक चलाउँदैछु, सो हेरेर साथ सपोर्ट गरिदिनु होला। क्या
गोकर्ण आइल्यान्ड, गोकर्ण आइल्यान्ड राइट हो नि, राइट। गोकर्ण आइयो हामी। गोकर्ण ठ्याक्कै गोकर्ण चोकबाट यहाँ चाहिँ माथि गोकर्णको आउनु
हामी चाहिँ अफरोडको बाटो आएर लगभग 10 मिनट जति भयो कि 15 मिनट भयो आयौँ। बाटो चाहिँ यस्तो खत्तम रहेछ कि यहाँ माथि माथि, तल चाहिँ ठिकै रहेछ। अनि बाइक र स्कुटरमा आएको, अनि स्कुटरको साथीलाई चाहिँ कुरेर बस्यौँ हामी। अहिले चाहिँ यहाँ आएर कुरेर बस्यौँ अनि रमाइलो भयो। अनि काठमाडौँ आएर हिजो एकछिन राइड गरेको थिएँ बेलुकीमा त्यही सिटीभित्र, अनि आज चाहिँ अफरोडमा अनि हल्का टाढै नै आयो, 2 घन्टा 2.5 घन्टाको बाटो। अनि बिहान हामी चाहिँ खाना नखाई नखाई हिँड्यौँ, ढिलो उठिन्छ नि त, त्यही भएर खाना नखाइकन खाजा खाएर हिँडेको। अब चाहिँ माथि गएर खाजा खाने हो, अनि त्यसपछि मजाले चिल पारामा बस्ने हो, अनि फर्केर आउने हो।
टिकट चाहिँ यस्तो है, बाइकहरू स्कुटरहरूको चाहिँ 150 अनि मान्छेको चाहिँ 100 रुपियाँ लिँदो रहेछ। 6वटा ए 5वटा लिएर आऊँ है, 5वटा। अनि माथि यस्तो छ, यस्तो टिकट काटेर यस्तो सिस्टम भएपछि बाटो त राम्रो बनाइदिनु पर्छ नि कमसेकम यार। बाटो चाहिँ कचला रहेछ क्या।
चाहिँ धापदामा चाहिँ 18 किलोमिटर चाहिँ अप्रोक्स।
रमाइलो छ, म त रमाइलो छ, चिसो चिसो मौसम रहेछ। अनि यता चाहिँ यहाँ चाहिँ झरेर बस्यो, बाटो चाहिँ यस्तो नराम्रो छ कि। अनि म चाहिँ यहाँ छु, अनि हामी चाहिँ साथीलाई कुरेर बस्यौँ। अब कस्तो लाग्छ भिडियोहरू हेर्दै गर्नुहोला। अरू त त्यस्तै हो, माथि गएर चिल पारामा बस्ने हो मजाले, अनि त्यसपछि बेलुकी बेलुकीतिर फर्किने हो। अनि धेरै भयो, 1.5 महिना भयो कि 2 महिना भयो यार भ्लग नहालेको नि। अनि जस घुम्न नगएको नि त्यस्तै भएको थियो। घुम्न नगएको भन्दा नि अब घुम्न त गइराखेको थिएँ, तर भिडियो बनाएर घुमेको थिएन। अनि आज चाहिँ भिडियो बनाएर घुम्दैछु। पिस भनिँदो होला नि अब। जस रमाइलो छ। फेरि हामी यहाँनिर आएर साथीलाई कुर्दैछौँ। यस्तो चिसो चिसो मौसम छ, जिन्स प्यान्टले जाडो हुने के, ट्र्याक नलाएर आएको,
यो पाटको लागि
जाडो जाडो फिल भइरहेको, तर मलाई यस्तै रमाइलो लाग्छ। अनि हामी चाहिँ अहिले दुईजना छौँ, पछाडि एकजना साथी आउँदैछन्, अनि उसलाई कुर्दैछौँ हामी चाहिँ। सही सही सही। अनि यहाँ आएर चाहिँ टावरले कामै नगर्दो रहेछ नि त, एनसीले गर्छ गर्छ थाहा छैन, गर्छ या गर्दैन थाहा छैन, तर एनटिसीले चाहिँ काम नगर्दो रहेछ। यस्तो ठाउँ रहेछ क्या यहाँ। त्यस्तै चराको साउन्ड सुन्ने भनेर भिडियो बनाएको यो। तिमीलाई देखेर हिमाल हाँसेको।
आइयो त ल, आइयो यहीँ यो
यहीँ हो कि अर्कै ठाउँमा जाने? कहाँ
रोक्ने पार्किङ यता भित्रतिर घर्नु।
के रे, उता जान मिल्न र? अनि यहाँ चाहिँ म्याप पनि छ, धाप दाम म्याप रहेछ यहाँ रहेछ नाम। मैले त नामै याद नगरेको बिर्सेर। यस्तो छ यो ड्याम, सब पानी बजार।
यता सब हिमालै हिमाल छ। यता चाहिँ मालिका म्याग्दीको मालिकाबाट देखिने रात के हिमालै हिमाल देखिने भ्यू जस्तो देखिँदो रहेछ, तर यहाँ अझ थोरै देखिन्छ, त्यहाँबाट त देखिन्छ देखिन्छ नि यो हिमालयहरू त सब यस्तो एरियामा। एरोमा आएको हामी दुईजना,
नबनाइन भाइ यार, लाख लाग्छ नि यार, खै होइन।
अनि अर्को चाहिँ यो स्कुटरमा आएको। फाइनल्ली हामी चाहिँ धापदाम भन्ने पोखरीमा आयौँ। हामी कति काठमाडौँ गङ्गापुर बसपार्क म्याग्दी चोकबाट कति 11 11:30 बजी हिँडेको थियौँ। अनि हामी चाहिँ यहाँ ठ्याक्क 2 कतिमा आइसकेको थियौँ, 2 बज्न लागेको थियो होला होइन, आइसक्यौँ होइन। अब हेर्नुपर्छ यहाँ। अनि जोस अहिले चाहिँ यहाँ आइसकेपछि आनन्द भयो, बस्यो। अब गएर अलिक तरिकाले बसिन्छ। यहाँ धाम हो छौँ फाइनल्ली रमाइलो रहेछ। आएर चिल पारामा बस्न बस्ने पनि यहाँ चाहिँ पार्किङ रहेछ। अनि त्यसपछि पारी चाहिँ हिमाल चाहिँ हिमाल सब हिमाल देखिँदो रहेछ, तर मौसमै क्लियर। फाइनल त्यो साइडतिर रमाइलो रहेछ जस। यता चाहिँ हिमाल सब हिमाल देखिँदो रहेछ यता साइडतिर, तर अहिले चाहिँ मौसम क्लियर छैन नि त। त्यो एउटा बादल देखियो अनि हल्का हल्का देखियो, क्यामेरामा चाहिँ देखियो देखियो थाहा छैन, तर हाम्रो आँखाले चाहिँ देखिन्छ अलिअलि। सब यता एरिया सब हिमाल छ।
अनिल भाइ ठिक छ? सुजन भाइ स्विमिङ हान्ने नि त बाबु यार एकचोटि यार।
राम्रो
ठ्याक्कै थोप्रा मात्र निहालिदिन्छु भाइ, हेरेर त फर्किँदै यार। त्यो थोप्रा अलि नमिलेर रहेछ क्या यार, चस्मा लगाएर यार, चस्मा लगाएर सुहाएन यार।
यस्तो गगल मिलाउनु त
भिडियो
होइन